Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपालको प्रमुख पर्यटकीय स्थल पोखरामा मापदण्ड विपरीतका घरहरू बन्ने क्रम बढेको छ। जनसङ्ख्याको वृद्धिसँगै घरहरू थपिने क्रम बढेको हो। पोखरामा निर्माण भएका 50% भन्दा बढी घरहरू मापदण्ड विपरीत छन्। पोखरा उपमहानगरपालिका मौन छ। नियम मिचेर घर बनाउनेलाई पोखरा उपमहानगरपालिकाले कारबाही गर्न सकेको छैन। उपमहानगरपालिकामा 60,000 घरहरू बनेका छन्। पोखराको जनसङ्ख्या 2,86,000 छ। आर्थिक वर्ष 2069-70 मात्रै 3,500 घर निर्माण भएका थिए। गएको आर्थिक वर्ष 2070-71 पनि झन्डै 4,000को हाराहारीमा घर बनेको तथ्याङ्क छ पोखरा उपमहानगरपालिकासँग। पोखरामा आवासीय र व्यापारिक प्रयोजनका घरहरू बढी बनिरहेका छन्। व्यापारिक प्रयोजनका लागि बनेका घरले नगरपालिकाको मापदण्ड मिचेका छन् भने आवासीय प्रयोजनका घरहरू पनि अधिकांश मापदण्ड विपरीत नै छन्। मापदण्ड विपरीत बनेका घरको कथा आजको बिग न्युजमा। दर्शकबिन, आजभन्दा करिब 40 वर्ष अगाडि पोखरामा घर बनाउनेहरूका लागि मापदण्ड बनायो तत्कालीन पोखरा नगरपालिकाले। मापदण्ड अनुसार 35 फिट भन्दा अग्लो घर बनाउन नपाइने भयो। ताल आसपासमा 25 मिटरसम्मको घर बनाउन छुट भयो। तर विडम्बना, अहिले पोखरामा धमाधम मापदण्ड मिचेर घर बनाउन थालिएको छ। पोखराका व्यापारिक केन्द्रहरू न्यू रोड, नयाँ बजार, महेन्द्रपुल, पृथ्वी चोकमा गगनचुम्बी भवन बन्दैछन्। तर नियमन तथा अनुगमन गर्ने सरोकारवाला निकाय कानमा तेल हालेर बसेको छ।
35 फिटभन्दा अग्लो घर बनाउन नपाउने गरी मापदण्ड बनाएको छ पोखरा उपमहानगरपालिकाले। अझ फेवाताल वरिपरि 25 फिटभन्दा अग्लो भवन बनाउने अनुमति दिँदैन उपमहानगरपालिकाले। पोखराको सुन्दरतालाई जोगाउन ताल आसपासका क्षेत्रमा 25 फिट अग्लो भवन निर्माणका लागि रोक लगाइएको हो। मापदण्ड विपरीतका घर निर्माण वर्षेनी निर्माण भए पनि उपमहानगरपालिका मापदण्ड विपरीत भवन निर्माण गर्नेलाई कारबाही गर्ने कर्मकाण्डी जवाफ दिन्छ। पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारी।
पोखरा उपमहानगरपालिकाले उपत्यका नगर विकास समितिले निर्धारण गरेको मापदण्डको आधारमा भवन निर्माणको स्वीकृतिहरू प्रदान गर्ने गरिरहेको छ। र वास्तवमा यो दुईटा निकायको बीचमा कहिलेकाहीँ समन्वय नहुँदा पनि मापदण्ड एकरूपता कायम गर्न सकिरहेको अवस्था छैन। यही अवस्था दृष्टिगत गरेर अहिले पोखरा उपमहानगरपालिका र उपत्यका नगर विकास समितिका प्राविधिकहरू संलग्न रहेको एउटा समितिले पोखरा उपमहानगरपालिकाभरिको मापदण्डको अद्यावधिक गरी पुस्तिका प्रकाशन गरिसकेको अवस्था छ, जसलाई अहिले हामी कार्यान्वयन गर्दैछौँ। पोखरा उपमहानगरपालिकाको 17औं नगर परिषद तथा 18औं नगर परिषदले यसलाई पारित गरिसकेको अवस्था छ। र खास गरी अहिले हामीले मापदण्डको सन्दर्भमा 13.3 इन्चलाई न्यूनतम मापदण्ड कायम गरेका छौँ। भित्री बाटो होस् चाहे गल्ली बाटो होस्, जुनसुकै बाटोमा पनि मिनिमम रूपमा 13.3 इन्चभन्दा कमको बाटो भएको ठाउँको चाहिँ नक्सा पास हामीले गरिरहेका छैनौँ। विगत 3 महिनादेखिबाट यो व्यवस्था हामीले कडाइका साथ कार्यान्वयन गरिरहेका छौँ।
उपमहानगरपालिका भवन निर्माण आचार संहिता पालना नगर्नेलाई कडा कारबाही गर्ने दावी गर्छ। अनुगमन कार्यलाई तीव्रता दिएको झुट बोल्छ, तर पोखरामा निर्माण भएका अग्ला घरहरूले उपमहानगरपालिकाको दावीलाई कुरीकुरी गरिरहेको छ। पोखराको मुख्य व्यापारिक केन्द्र न्यू रोड, नयाँ बजार, महेन्द्र पुल, चिप्लेढुङ्गा, पृथ्वी चोक, सभागृह चोक, सिर्जना चोक, बिरौटा, लेकसाइड लगायतका क्षेत्रमा अग्ला घर निर्माणले तीव्रता पाएको छ।
पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जीव बहादुर कोइराला उपमहानगरपालिकाको मापदण्ड कार्यान्वयन हुन नसकेको बताउँछन्। जग्गाको अभाव भएकाले पहिला तोकिएको मापदण्ड परिवर्तन गर्न सुझाव छ कोइरालाको।
पोखरा उपमहानगरपालिकाको आफ्नो स्थानीय स्वायत्त ऐन अनुसार 35 फुटभन्दा माथि घर चाहिँ नक्सा पास नहुने चाहिँ स्थानीय एउटा ऐन नियम हुँदाहुँदै पनि पोखरा उपमहानगरपालिकाले त्यसलाई अनुगमन गर्न नसकिराखेको अवस्था छ र विभिन्न व्यावसायिक भवनहरू अथवा विभिन्न बसोबास गर्ने भवनहरू अहिले चाहिँ दिन प्रतिदिन बढिराखेको पनि छ। र पनि पोखरा एउटा काठमाडौँ पछिको दोस्रो एउटा सहरको रूपमा यो अगाडि बढिरहेको सन्दर्भमा र यहाँको जग्गाहरू पनि दिन प्रतिदिन एउटा कुनै पनि नागरिकले एउटा सहज तरिकाले किन्न सक्ने वातावरण पनि मूल्य वृद्धि भएको कारणले नभइराखेको अवस्थामा यहाँको जनताहरूको चाहना अथवा व्यवसायीहरूको पनि चाहना जुन नगरपालिकाले बनाएको नियम छ त्यो नियमलाई नगरवासीहरूले कता उपेक्षा गरेको हो कि भन्ने खालको चाहिँ अनुभूति चाहिँ हामीलाई लागेको छ।
यता पोखराको भौगोलिक भूधरातल कमजोर भएकाले अग्ला भवन निर्माण गर्न नहुने इन्जिनियरहरू बताउँछन्। भवन निर्माण गर्दा भौगोलिक स्थितिलाई ध्यान दिनुपर्ने सुझाव छ पोखरा उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष ईश्वर कर्मचारीको। पोखरामा कृषि र आवासीय क्षेत्र फरक फरक बनाउनु पर्ने बताउँछन् द्वितीय उपाध्यक्ष कर्मचार्य।
पोखराको जुन यो भौगोलिक स्थिति छ, यहाँको जग्गाको यहाँको जुन जमिनको भौगोलिक स्थिति छ, त्यो कारणले हामीले ठाउँ हेरेर चाहिँ यी कुराहरूलाई निर्णय गर्नुपर्छ। नगरपालिकाले जुन पहिला 35 फिट अग्ला घरहरू बनाउने निर्णय गरेको थियो र अहिले त्योभन्दा बढी पनि बनिरहेको अवस्था छ। तर यो बन्नु गलत चाहिँ होइन, तर ठाउँ हेरिकन गर्नुपर्छ, किनकि कृषियोग्य जमिनमा हामीले चाहिँ घर बनाउनु दिनुहुन्न भन्ने अहिले मान्यता पनि चलिरहेको अवस्था छ। र हाम्रो पोखराको जमिनको कुरा गर्दाखेरि धेरै ठाउँमा यो भौगोलिक कारणले जमिन कच्चा छ भन्ने हिसाबले त्यस्ता ठाउँहरूलाई पनि हामीले यो जुन अनुसन्धान गरेर चाहिँ त्यस ठाउँमा दिनुहुन्न भने कुनै ठाउँमा जुन ठाउँमा चाहिँ हाम्रो पर्यटकीय नगरी भएको हुनाले हिमाल नछेकिने गरिकन हिमाललाई राम्रोसित जमिनबाटै बसेर हेर्न सक्ने हिसाबले चाहिँ ठाउँ हेरिकन यी कुराहरूलाई चाहिँ नियम बनाउनुपर्छ जस्तो लाग्छ।
पछिल्लो समयमा बिरौटामा आवासीय घरहरू निर्माण भइरहेका छन्। पृथ्वी राजमार्गसँग जोडिएको चाउथे क्षेत्रमा पनि आवासीय प्रयोजनका लागि घरहरू थपिएका छन्। काठमाडौँ पछिको दोस्रो ठूलो सहर भएकाले पनि पोखरामा बसाइसराई गर्नेको भिड छ। वैदेशिक रोजगारीमा गएकाहरूको घर बनाउने पहिलो रोजाइ हो पोखरा। पोखराको मुख्य बजार क्षेत्रमा घर बनाउनका लागि जग्गा अभाव हुँदै गएपछि आसपासका खेतीयोग्य जमिन मासेर घर बनाउने प्रचलन बढेको हो। ABC reporter Surendra Paudel, Pokhara.
दर्शकवृन्द, पोखरा उपमहानगरपालिकाले 2.5 तला घर निर्माणका लागि मात्र नक्सा पासका लागि स्वीकृति दिन्छ, तर मापदण्डलाई लत्याउँदै बिना नक्सा गगनचुम्बी घरहरू बनिरहेका छन्। तर पोखरा उपमहानगरपालिका र पोखरा उपत्यका नगर विकास समिति टुलु टुलु हेरेर बसिरहेको छ। जनसङ्ख्या वृद्धि र सीमित जग्गाका कारण 40 वर्ष अगाडि बनेको मापदण्ड नै परिवर्तन गर्नुपर्ने आवाजहरू पनि सुनिन थालेको छ। अग्ला गगनचुम्बी घरहरूको कारण पोखराको सुन्दरतामा कस्तो असर परेको छ, रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, पोखरा पर्यटकीय नगरीका रूपमा नेपालमा मात्र होइन संसारभर परिचित छ। प्राकृतिक सुन्दरताले पोखरालाई पर्यटकीय नगरीको पहिचान दिएको छ। फेवाताल र हिमालको दृश्यावलोकन गर्न सबैभन्दा बढी पर्यटक पोखरा पुग्ने गर्छन्। फेवाताल र माछापुच्छ्रे अन्नपूर्ण लगायतका हिमश्रृङ्खलाले पोखराको सुन्दरतालाई जोगाइराखेको छ।
पर्यटन व्यवसायी ताल र हिमाललाई देखाएर मालामाल भएका छन्। तर दुःखको कुरा व्यवसायीलाई मात्र पैसाको चिन्ता छ। नियम कानुनको पालना गराउने प्रशासनिक निकायलाई पोखराको सुन्दरता बचाउनेतर्फ तातो लागेको छैन। हिमालय र ताल नै छेकिने गरी गगनचुम्बी भवन बन्ने क्रम बढेपछि पोखराको अस्तित्व नै मेटिने हो कि भन्ने चिन्ताले स्थानीयलाई सताएको छ।
हिमाल छेक्ने गरी घर बनाउँदा पर्यटन व्यवसायलाई नकारात्मक असर पार्छ। प्रकृतिले पोखरालाई सिँगारे पनि मानवीय व्यवहारका कारण पोखराले बिस्तारै रूप फेर्न लागेको पर्यटनविद झलक थापा बताउँछन्। मापदण्ड मिचेर बनेका घरले पोखराबाट सजिलै देखिने हिमाल पनि देख्न छाडिएको बताउँछन् पर्यटनविद थापा।
र पोखरामा विगत 45 वर्षदेखि बसिरहेको छु र जति पोखरा सुन्दर प्रकृतिले सिँगारेको छ, मानवीय प्रयत्नले पोखरा त्यति सिँगारेको देखिँदैन। हिमालहरूलाई छ्याङ्गै देखिने हिमालहरूलाई, सहज ढङ्गबाट देखिने हिमालहरूलाई अल्गा घरहरूले छेकियो भनेर गुनासोहरू धेरै सुन्दैछु म। जे जति बिग्रियो, अल्गा घरहरूले हिमाल छेक्यो, त्यो भत्काउन कति सम्भव हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। तर अब आइन्दा कतै पनि मानवीय प्रयत्नबाट प्रकृतिमाथि हस्तक्षेप नहोस्। सहज रूपले देखिने हिमालहरूलाई कतै कहीँबाट कुनै पनि संरचनाले नछेकोस् भन्ने मेरो मात्र होइन, सबैको चाहना हो। त्यो पोखरेलीको मात्र होइन, सम्पूर्ण देशको पनि चाहना होला यो। त्यसकारण सुन्दर पोखरालाई सके सिँगारौँ, नसके बिगारौँ, नबिगारौँ भन्ने कुरालाई त चरितार्थ गर्नु पर्यो नि। सुन्दर पोखरालाई हामी सुन्दर पोखरामा बस्नेहरूको कर्म सुन्दर हुनु पर्यो, सोच सुन्दर हुनु पर्यो, व्यवहार सुन्दर हुनु पर्यो। खोइ त त्यति देखिँदैन, दुःख लाग्छ मलाई।
पोखराका मुख्य बजारमै मापदण्ड मिचेर घर बनेका छन्। टोपी खस्ने भवनहरू बन्दा पनि उपमहानगरपालिका कानमा तेल हालेर बसेको छ। अग्ला भवन बनाउनेहरूलाई अनुशासनहीन मात्र भन्छ उपमहानगरपालिका। यता उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारी सरकारवाला निकायसँग सहकार्य हुन नसक्दा मापदण्ड मिच्नेहरूलाई कारबाही गर्न नसकिएको स्वीकार गर्छन्।
पोखरा उपमहानगरपालिकामा 35 फिट भन्दा उचाइको घरको नक्साहरू पारित भइसकेको अवस्था छ र घरहरू अग्ला बन्नुपर्छ या बन्नु पर्दैन त्यो अर्कै बहसको विषय भन्न सक्ला। तर मलाई के लाग्छ भने घरको उचाइ निर्धारण गर्नुभन्दा पनि त्यो घर टेक्निकली कतिको साउन्ड छ, इन्जिनियरिङ पर्फेक्ट छ कि छैन र त्यहाँको जोग्राफीमा चाहिँ त्यति उचाइको घर उपयुक्त हुन्छ कि हुँदैन भन्ने वैज्ञानिक विश्लेषण नभइकन घरको सबै ठाउँमा त्यो हचुवाको भरमा मापदण्ड तोकिनु चाहिँ किमार्थ त्यो वैज्ञानिक हुन सक्दैन। त्यसलाई वैज्ञानिक बनाउनुको निमित्त 18 नगर परिषदको निर्णयअनुसार अहिले हामीले पोखरा उपमहानगरपालिकाभरिको जियोलोजिकल सर्वे गर्ने भनेर भनेका छौँ। यद्यपि यो 1998 सालमा पनि यो जियोलोजिकल सर्वे भएको थियो। यसले त्यति बेला सबै क्षेत्रहरूको भारवहन क्षमता के छ भनेर विश्लेषण गर्नुभन्दा पनि जोखिमको हिसाबले संवेदनशील क्षेत्रहरूको पहिचान गरेको हुनाले त्यो मात्रै हाम्रो लागि पर्याप्त भएन। र अहिलेको जियोलोजिकल सर्वेमा पोखरा उपमहानगरपालिकाका विभिन्न क्षेत्रहरूको क्षेत्र विभाजन गरिनेछ र क्षेत्र विभाजन अन्तर्गत कुन ठाउँमा कति तलाको भवन त्यहाँको प्राकृतिक भू बनोटले चाहिँ त्यो थाम्न सक्छ त्यो अनुसारको उचाइको मापदण्ड संशोधन गरी स्वीकृतिको निम्ति सहरी विकास मन्त्रालयमा पठाइनेछ।
जनसङ्ख्या वृद्धि, सीमित जग्गाका कारण पुरानो मापदण्डलाई परिवर्तन गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जीव कोइराला फ्ल्याट सिस्टममा जानुपर्ने बताउँछन्।
जुन पोखरा एउटा ठुल्ठुलो उद्योगहरूको निम्ति सम्भावना भएको ठाउँ होइन। यहाँ सेवा उद्योग र व्यवसाय के अरे पर्यटन उद्योग र सेवा उद्योगको निमित्त मात्रै सम्भावना भएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँ जति अहिले जनघनत्व बढिरहेको छ ती जनघनत्वलाई पनि र यहाँ के सीमित मात्रै चाहिँ यहाँ भूभागहरू भएको कारणले गर्दाखेरि भोलि तपाईँको फ्ल्याट सिस्टमको कुराहरू पनि आउन सक्छ। त्यस कारणले हामीले समय सापेक्ष यो 5 देखि 7 तलासम्म अथवा 50 देखि 70 फुटसम्म घर निर्माण गर्नको निमित्त भौतिक निर्माण तथा योजना मन्त्रालयले त्यो नीति लिएर आउन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। र अहिले जति बनिराखेका छन् भने नगरपालिकाले अनुगमन गरेर अहिले तत्काललाई रोक्ने र पछि चाहिँ छिटोभन्दा छिटो हामी नीति ल्याउँछौँ, त्यसपछि त्यो नीतिलाई चाहिँ नीति आइसकेपछि हामी तपाईँहरूलाई निर्माण गर्न दिन्छौँ भन्ने खालको चाहिँ नीति पनि नगरपालिकाले लिन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
पर्यटकीय नगरी भएकाले भवन बनाउँदा हिमाल नछेकिने गरी बनाउनु पर्ने उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष ईश्वर कर्मचार्य बताउँछन्। अग्ला भवनले मात्र होइन, घरको छतमा टाँगिएका विभिन्न प्रकारका होर्डिङ बोर्डले पनि हिमाललाई छेक्ने काम गरेको छ। होर्डिङ बोर्डले एकातर्फ हिमाल छेक्ने काम गरिरहेको छ भने अर्कोतर्फ पोखरालाई कुरूप बनाउने काम गरेको छ। यसतर्फ सरकारवाला निकाय गम्भीर हुनु जरुरी छ। ABC reporter Surendra Paudel, Pokhara.
हिमाल र ताल छेक्ने गरी मापदण्ड विपरीत अग्ला घरहरू बनिरहँदा न पोखरा उपमहानगरपालिकाले चासो देखाएको छ, न त पोखरा उपत्यका नगर विकास समितिले नै ध्यान दिएको देखिन्छ। पोखराको मुख्य व्यापारिक केन्द्रहरूमा नै गगनचुम्बी भवन बन्दैछन्। उपमहानगरपालिकाका कर्मचारी दिनौं ओहोरदोहोर गर्ने सडक अगाडि बनेका गगनचुम्बी घर देख्दैनन् वा देख्न चाहँदैनन्। बरु क्यामेरा अगाडि चर्को अनुगमनका कुरा गर्छन्। मापदण्ड मिचेर घर बनाउनेहरूलाई अनुशासनको पाठ सिकाउँछन् उपमहानगरपालिकाका कर्मचारीहरू। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, पोखरामा सडक निर्माण, मर्मत सम्भार र स्तरीकरणका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च हुँदै आएको छ। पोखरा उपमहानगरपालिका, सडक डिभिजन कार्यालय, जिल्ला विकास समिति लगायत सरकारवाला निकायले सडक निर्माणमा बजेट खर्च गरिरहेका छन्। सडकमा भएको करोडौं लगानी बालुवामा पानी खनाए सरह भएको छ। आर्थिक वर्षको अन्त्यमा बजेट सक्ने लक्ष्यका साथ सडक निर्माण गर्ने रोगले पोखरा पनि अछुतो छैन। बजेट सकिन्छ तर सडकको अवस्था जस्ताको तस्तै। बजेट सक्ने लक्ष्यका साथ गरिने कर्मकाण्डी कामका कारण पोखराका सडकहरूमा खाल्डाखुल्डी पर्ने समस्या बढ्दै गएको छ।
बजेट सक्न सडक टाल्ने अभियान अहिले पनि जारी छ। पोखरामा केही सडक छाडेर अधिकांश सडकमा खाल्टाखुल्टी छ। बाटो कम, खाल्टाखुल्टीका कारण यातायातका साधन चलाउन समस्या छ भने अर्कातिर यात्रुले उत्तिकै शास्ति पाएका छन्। उपमहानगरपालिकाले सडक निर्माणका लागि बजेट छुट्याउने गरे पनि खाल्डाखुल्टी पर्ने बित्तिकै मर्मत सम्भारका लागि स्रोत साधन नभएको कार्यकारी अधिकृत झलकराम अधिकारी बताउँछन्। पोखरामा पानी धेरै पर्ने भएकाले सडकका खाल्टाखुल्टीमा पानी जम्ने समस्या छ। खाल्डाखुल्टीमा पानी जमेपछि यातायातका साधन चलाउन गाह्रो हुने त छँदैछ, दुर्घटना हुने सम्भावना पनि उत्तिकै हुन्छ। बजेट खर्चका लागि झारा टार्ने गरी काम गर्दा समस्या आएको स्थानीयहरू बताउँछन्। पोखरा उद्योग वाणिज्य संघका महासचिव नारायण कोइराला मौजुदा बजेट सक्नका लागि मात्र पोखराको सडक मर्मत हुने गरेको आरोप लगाउँछन्।
चापका कारणले पनि आफैमा साँगुरा बन्दै गइरहेका छन् र यो बर्खाको याममा यो पोखरामा अलिक बढी पानी पर्ने भएको हुनाले पनि बाटाघाटाहरू धेरै ठाउँमा बिग्रेका भत्केका छन् र जुन यो सरकारी निकायहरूले चाहिँ यो बाटो बनाउने क्रममा पनि यो बर्खाको समयमा यो आर्थिक वर्ष सकिने टाइममा जुन बर्खा सुरु हुन्छ यतिखेर बनाउँदाखेरि चाहिँ यसले जुन कालो पत्रलाई चाहिँ जुन यो अलकत्राबाट हुने यो पानीको मिश्रणबाट चाहिँ सहज किसिमले रोड सेट नहुने भएको हुनाले बनाएको केही दिनमै खाल्टाखुल्टी पर्न थालिहाल्ने र यो जुन हाम्रो सोचाइमा पनि यो एउटा भइरहेको यो मौजुदा बजेटलाई सक्नको लागि यो कार्य गरिए जस्तो देखिराखिएको छ। जुन पोखराको बाटोघाटोको क्रममा हेर्दाखेरि धेरै ठाउँमा यो स्लोप धेरै डाउन भएको हुनाले यहाँ पानीको भेलहरू जुन नालाहरूको सही व्यवस्था नभएको कारणले गर्दाखेरि पनि रोडमै पानी बगिराखेको चाहिँ हामीले पाउँछौँ, जसको कारणले गर्दाखेरि रोड चाहिँ एकदमै छिटो नै बिग्रिने कन्डिसन छ र यहाँको जुन रोड बनाउने कुरालाई चाहिँ अलिकति पोखराको यो बर्सातको यामको पानीलाई थेक्न सक्ने मापदण्डको बाटाघाटाहरू बनाइनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
कोइरालाको जस्तै तर्क छ स्थानीय व्यवसायी मोती भुजेलको पनि। सरकारवाला निकायबीच समन्वय गर्दै आर्थिक वर्षको मध्यभागसम्म निर्माण सक्नुपर्ने भुजेलको सुझाव छ।
यो खास गरी यो सडक विभागले हेर्ने हो या नगरपालिकाले हेर्ने हो अथवा स्थानीय टोल विकास संस्थाले हेर्ने हो, त्यो चाहिँ खास गरी यकिन हुनुपर्छ। र टोल विकास संस्थाले हेर्ने हो भने टोल विकास संस्थाले त्यसको बजेट पहिल्यैबाट बजेट नगरपालिकासँग कार्यान्वयन गरेर बजेट पास गरेर समयमै बनाउनुपर्छ। जस्तो हामी यो हिउँदमा बनाउन सकिन्छ यो बाटो सडकहरू। र यो होइन, नगरपालिकाले मात्रै हेर्ने हो, सडक विभागसँग अलग हो भने यो बाटोहरू चाहिँ नगरपालिकाले विशेष गरी यसको वार्षिक उसमा यो बजेटको अन्तिमतिर बजेट सक्ने काम मात्रै नगरिकन फर्स्टमै जस्तो अहिले नयाँ आर्थिक वर्ष सुरु भएको छ भने नयाँ आर्थिक वर्षको सुरुवात सँगसँगै त्यो बजेटलाई छुट्याएर पहिल्यैबाट कार्यान्वयन गर्न सक्ने गरी अब हिउँसम्ममा अथवा वर्षको आर्थिक वर्षको मध्यभागसम्ममा यो कामहरू सक्ने गरेर लगानी गर्नुपर्छ सडकमा।
स्थानीय दिपेन्द्र पराजुली उपमहानगरपालिकासँग आक्रोशित छन्। सडक निर्माण गर्नुपर्नेमा उपमहानगरपालिकाले उल्टै स्थानीय र टोल सुधार समितिलाई दुःख दिने गरेको दुखेसो पोख्छन्।
र हरेक काम चाहिँ एकैचोटि गर्दाखेरि धेरै काम बिग्रिरहेको हामीले देखिरहेका छौँ। कतिपयले सही उद्देश्यले चाहिँ गर्न खोज्दा पनि समय सीमित भएको हुँदाखेरि त्यो काम चाहिँ बिग्रिरहेको देखिएको छ। त्यस कारणले चाहिँ हामीले यो आर्थिक वर्षको अन्त्यमा नै बजेट पचाउने हिसाबले होइन कि उचित चाहिँ काम गर्ने हिसाबले त्यसलाई चाहिँ लङ टर्म त्यसले चाहिँ सुविधा दियोस् र लामो समयसम्म चाहिँ त्यो चाहिँ रोड चाहिँ जीर्ण नबनोस् भन्ने का लागि चाहिँ हामीले पहिले नै आर्थिक वर्षभन्दा 5-7 महिना अगाडि नै कहाँ कहाँ चाहिँ हामीले चाहिँ सडक बनाउनु पर्ने हो, नगरपालिकाले, जीविसले, सडक विभागले पहिले नै अबको नेक्स्ट इयरको प्लान के त भन्ने कुरा पहिले नै बनाएर अबको आगामी वर्ष कहाँ कहाँ पिच गर्ने योजना हो त्यसलाई चाहिँ हामीले कम्तीमा नै आर्थिक वर्षभन्दा 6-7 महिना अगाडि नै गर्न सक्यौँ भने त्यसले चाहिँ हामी सबैको हितमा काम गर्छ।
पोखराका विभिन्न सडकहरूमा परेका खाल्डाखुल्डीले यातायातका साधन चलाउन गाह्रो छ। अर्कोतर्फ पोखराको सुन्दरता नै बिगार्ने गरी घरटहराहरू बनाउँदा सडक विस्तारले तीव्रता पाएको छ। उपमहानगरपालिकाले तोकेको मापदण्ड विपरीत घरहरू बनाउँदा सडक नै ढाक्ने गरी गिटी, बालुवा, रोडा लगायतका निर्माण सामग्री राख्दा घण्टौं समयसम्म जाम हुने समस्या छ। ABC reporter Surendra Paudel, Pokhara.
दर्शकवृन्द, यसरी पर्यटकीय नगरी पोखरा दिनदिनै आफ्नो सुन्दरता गुमाउँदैछ। गगनचुम्बी घर बन्दैछ। सफा स्वच्छ नगरीको नामले चिनिने पोखरा दुर्गन्धित सहरको रूपमा परिणत हुँदैछ। फेवाताल अतिक्रमणको चपेटामा छ। पोखराबाट देखिने सुन्दर हिमश्रृङ्खलाहरू अग्ला अग्ला घरका कारण छेकिन थालेको छ। यता तातो लाग्नुपर्ने पोखरा उपमहानगरपालिका लगायतका सरोकारवाला निकाय कानमा तेल हालेर बसेको छ। सरोकारवाला निकायका कर्मचारीमा देखिएको जागिरे मानसिकताका कारण पोखराले बिस्तारै आफ्नो पहिचान मेट्दैछ। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real school of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।